कोरियन भाषा पढ्नको निमित्त आफ्नो मोबाइलको अगाडि, ल्यापटपको अगाडि बसेर यस दीप अनलाइन क्लासलाई हेर्दै हुनुहुने सम्पूर्ण स्टुडेन्टहरूको लागि अन्यवासयो नमस्ते भन्छु। म कोरियन भाषा प्रशिक्षक दीपक लम्साल। यसको उच्चारण भन्नु त
मु।
हो, म प्लस उ मु। शब्दमा, कुनै पनि शब्दमा, शब्दहरू मैले तपाईँलाई भने एउटा अक्षरले बनेका शब्दहरू पनि हुन्छन्, दुईवटा अक्षरले बनेका शब्दहरू पनि हुन्छन्, तिनवटा अक्षरले बनेका शब्दहरू पनि हुन्छन्। एउटा अक्षर होस्, दुईवटा अक्षर होस्, तिनवटाले बनेको अक्षर होस्, चारवटा बनेको, त्यो मतलब भएन हामीलाई। शब्दमा अगाडि आउँदाखेरि केही 19वटा कन्सोनेन्ट मध्ये चारवटा कन्सोनेन्टहरूको अगाडि आउँदाखेरि फरक उच्चारण गरिन्छ। यो ग अगाडि आउँदाखेरि ख, यो द अगाडि आउँदाखेरि थ, ब अगाडि आउँदाखेरि फ, ज अगाडि आउँदाखेरि छ। तपाईँ कहाँदेखि रे रमेश भट्टजी?
म सुदूरपश्चिम कैलालीदेखि हो।
ए हजुर।
हाल चाहिँ कपिलवस्तु छु।
भोलि अझै स्वस्थ रूपमा, स्वास्थ्य रूपमा भेट्ने कामना गर्दै आज क्लास सकिएको घोषणा गर्छु।